नेपाली राष्ट्रिय महिला फुटबल टिमको कप्तानी जिम्मेवारी सावित्रा भण्डारी साम्बाले पाएकी छन्। नेपाली राष्ट्रिय टिमका नवनियुक्त मुख्य प्रशिक्षक प्याट्रिक डी विल्डेले आइतबार एएफसी एसियन कप छनौट अन्तर्गत लाओससँगको खेल अघि सावित्रालाई यो जिम्मेवारी सुम्पिँदै पहिलो रोजाई सार्वजनिक गरेका हुन्। यो सँगै सावित्रा नेपाली महिला टिमको इतिहासमा कप्तानी सम्हाल्ने 12औं खेलाडी बनेकी छन्। लाओस विरुद्ध खेल्ने नेपालको सुरुवाती 11मा यसअघि नियमित कप्तान रहेकी गोलकिपर एन्जिला तुम्बापो सुब्बाले स्थान बनाउन सकिनन्। उनको स्थानमा अञ्जना पहिलो रोजाईमा उत्रिएकी छन्। छनौटमा नेपाली टिम समूह एफमा छ। यस समूहमा नेपालसँगै लाओस, श्रीलङ्का र उज्बेकिस्तान छन्। नेपालले छनौटको पहिलो खेलमा आज लाओससँग खेल्दैछ। यस्तै जुलाई 2 मा श्रीलङ्कासँग र जुलाई 5 मा उज्बेकिस्तानसँग खेल्नेछ। यस समूहका सबै खेल उज्बेकिस्तानमा हुने तालिका छ। एएफसी एसियन कप छनौट अन्तर्गत लाओस विरुद्ध खेल्ने नेपाली महिला टोलीको प्लेइङ 11 सार्वजनिक गर्दा कप्तानको रूपमा मिडफिल्डर रेणुका नगरकोटे भएको उल्लेख गरिएको छ। तर अखिल नेपाल फुटबल संघ एन्फाले केही छिनमा आफ्नो सूचना सच्याएको छ। एन्फाले कप्तान फरवार्ड सावित्रा भण्डारी साम्बा दिएको जनाएको छ। सावित्राले पहिलो पटक औपचारिक रूपमा नेपालको कप्तानी पाएकी हुन्। लाओस विरुद्धको नेपाली टोलीमा goalkeeper Anjana Rana Magar, defender Samiksha Ghimire, Gita Rana, Nisha Thokar, midfielder Renuka Nagarkote, Saru Limbu, Saraswati Hamal, Sabita Rana, Anita Basnet, forward Sabitra Bhandari कप्तान रश्मि कुमारी घिसिङ। नेपाली महिला राष्ट्रिय फुटबल टोलीले आज एएफसी एसियन कप अन्तर्गत समूह एफ को छनौटमा आफ्नो पहिलो खेल खेल्न लागेको हो। उज्बेकिस्तानमा हुने छनौटको पहिलो खेलमा नेपाल र लाओसको महिला टोलीबीच अहिले खेल जारी छ। समूहमा नेपालका लागि लाओस नयाँ प्रतिद्वन्दी हो। दुवै महिला टोली अन्तर्राष्ट्रिय फुटबलमा पहिलो पटक भिडिरहेका छन्। फिफा वरीयताको आधारमा लाओस नेपालका लागि बलियो प्रतिद्वन्दी भने होइन। लाओस महिला फिफा वरीयतामा 107औं स्थानमा छ, नेपाल भने 100औं स्थानमा रहेको छ। यो खेल नेपाली महिला फुटबल टोलीको 100औं अन्तर्राष्ट्रिय खेल समेत हो। समूहमा नेपालले यो खेललाई महत्वपूर्ण रूपमा लिएको छ। खेलको नतिजाले नेपालको एसियन कप छनौट यात्रालाई प्रभाव पर्नेछ। समूहमा नेपालले बुधबार श्रीलङ्का र शनिबार उज्बेकिस्तानसँग खेल्नेछ। यो समूहमा शीर्ष स्थान हात पारे मात्र नेपाल एसियन कपमा छनौट हुनेछ। साम्बाले उज्बेकिस्तान जानु अघि भनेकी थिइन्, महिला टोलीको 100औं खेल खेल्न पाउनु मेरो लागि गर्वको विषय हो। अहिले टिम उत्साहित छ र आम महिला फुटबलमा सकारात्मक नतिजा दिन चाहन्छौं, तर 100 खेल महिला टोलीका लागि धेरै होइन, निकै कम हो। मैले अहिलेसम्म 58 खेल खेलेकी छु। यदि महिला फुटबलमा विकास लगानी र अन्तर्राष्ट्रिय एक्सपोजर दिने हो भने 100 होइन 500 खेल खेल्न टोली तयार छ। उनै साम्बाको नाममा सर्वाधिक 57 गोलको कीर्तिमान रहेको छ। महिला टोलीको पहिलो अन्तर्राष्ट्रिय गोलकर्ता पेमा डोल्मा लामा हुन्। उनले 1999 को एसियन च्याम्पियन्समा उज्बेकिस्तान विरुद्ध गोल गरेकी थिइन्। संयोग अहिले एसियन कपको छनौटका दौरान नेपाली टोली आफ्नो 100औं खेल उज्बेकिस्तानको भूमिमा खेल्दैछ।